नमस्कार अनि जय गोर्खा सबैलाई। जतिजना पनि सामाजिक सञ्जालमा जोडिनुभएका, यो जिटिएमा भएको जुन चाहिँ भ्रष्टाचार छ, दुर्नीति छ र यो अवैध शिक्षक नियुक्ति विषय जति पनि महानुभावहरू हुनुहुन्छ, सबैजनालाई धेरै अन्तराल बादमा आज फेरि अपडेट गर्न आइरहेको छु र यो सानो अपडेट लिएर आएको छु, जसमा चाहिँ यो हाम्रो 20 तारिक डिसेम्बर, यही केही दिन अघि, एक हप्ता जस्तो अगाडि डिसेम्बर 20 तारिक तपाईँको जुन चाहिँ यो जिटिए अवैध शिक्षक नियुक्ति मामला विषय हाइकोर्टमा सुनवाई भएको थियो र नेक्स्ट डेट तपाईँको जनवरी 17 तारिक रहेका छन्। अनि धेरैजना महानुभावहरू हुनुहुन्छ, शिक्षा व्यवस्था लथालिङ्गै भइरहेको छ, दुर्नीति भएको छ, भ्रष्टाचार भएको छ। जिटिए एजुकेसन डिपार्टमेन्टमा जुन प्रकारको यहाँनिर म्यानिपुलेसन भएर, टेक्निकल म्यानिपुलेसन गरेर यहाँनिर चोर दैलोबाट इलिगल टिचर्स रिक्रुटमेन्ट गर्ने प्रथा, यो कुप्रथा यहाँनिर ले जरा गाडिएको थियो र हामीले यसलाई उच्च न्यायालयमा मामला दर्ता गरेर यसको छानबिन हुनुपर्छ र सत्य के हो है र कुन प्रकारको यहाँनिर भ्रष्टाचारले जरा गाडेको छ, कुन प्रकारले यहाँनिर राजनैतिक हस्तक्षेप, पैसाको लेनदेन, लाख लाख रुपियाँमा शिक्षक नियुक्तिको जुन एपोइन्टमेन्ट लेटर्सहरू किनबेचको कुराहरू चलेको छ। पश्चिम बङ्गाल राज्यको त्यस ताकका एमआइसी, मिनिस्टर इन्चार्ज एजुकेसन डिपार्टमेन्टको पार्थ च्याटर्जी अझै पनि जेलमा छ होइन। साथै यस मुद्दामा धेरैजना जति पनि संलग्न अथोरिटिजहरू छ, मिनिस्टर्सहरू छ, अझै पनि जेलमा छन्। र कलकत्तामा जुन चाहिँ 25,753 जनाको नियुक्ति थियो, त्यो त झन् तपाईँको 2016मा जुन अवैध तरिकाले नियुक्ति भएको थियो, 25,753 जना मध्ये धेरैजनाको सुपर न्युमरिक पोस्टहरू क्रिएट गरेर त्यहाँनिर भाइ भतिजावाद र राजनीतिकरण गरेर र पैसाको लेनदेनमा जुन प्रकारले नियुक्ति भएको थियो, 2016को केसलाई तपाईँको 8 वर्ष बादमा भए तापनि उच्च न्यायालयले, कलकत्ता उच्च न्यायालयले सबै प्यानलै खारेज गरेर त्यो अझै पनि तपाईँको सुप्रिम कोर्टमा, सर्वोच्च न्यायालयमा विचाराधीन छ र यसको पनि हामीले फलो गरिरहेका छौँ। कारण यसमा हाम्रै जो माननीय हाम्रो लर्नेड एडभोकेट हुनुहुन्छ विकास रञ्जन भट्टाचार्यज्यूले नै यसलाई निरन्तरता दिइराख्नु भएको छ। र यसको हेर्दाखेरि पनि यदि तपाईँको को जेन्युन र को इलिगल हो, यसलाई सेग्रिगेट गर्नु नसकेको खण्डमा सुप्रिम कोर्टले पनि सबै प्यानलै खारिज गर्ने एउटा सङ्केत दिइसकेका छन् है। त्यसै प्रकारले जिटिएमा पनि हेर्नुहोस्, धेरैजना महानुभावहरू अत्तालिनु हुँदैछ। यो एउटा म्याराथनको दौड हो, यो 100 मिटर रेस होइन है, र यो एउटा म्याराथन हो। एकदम यसलाई हामीले निरन्तरतापूर्वक यसलाई हामीले लड्नुपर्छ है। अन्त यसलाई हामीले निरन्तरता दिएर यसलाई अगाडि लानुपर्छ। यो एउटा सत्य र असत्यको लडाइँ हो। अझै म भन्न चाहन्छु, हेर्नुहोस्, यो जुन चाहिँ हाई स्कुलको म्याटर छ, यसलाई हामीले थ्रु अब मिडियाको तर्फबाट हामीले प्रेस कन्फरेन्सहरू गरेर है, विभिन्न च्यानलहरूबाट हामीले प्राइमेरीमा मात्रै होइन, हाई स्कुल र हायर सेकेन्डरी स्कुल्समा र अप्पर प्राइमेरीमा पनि यस्तो प्रकारको अवैध तरिकाले नियुक्ति भएको छ। मिसनरी स्कुल्सहरूमा पनि जुन चाहिँ मिसनरी स्कुल्सको जुन चाहिँ गभर्मेन्टले तोकिएको एउटा नर्म्स हुन्छ, त्यसलाई पनि उल्लङ्घन गरेर मिसनरी स्कुल्सहरूमा पनि, माइनोरिटी स्कुल्सहरूमा पनि त्यस्तो प्रकारको अवैध तरिकाले नियुक्ति भएका छन् भन्ने कुरा हामीले यो जनाउँदै आइरहेका थियौँ। र हामीले यो खालि हेर्नुहोस्, तपाईँको 2023 सालको अप्रेल मेतिर मात्रै हामीले एडमिसन गरेको केस हो र एक वर्षभित्र आज राज्य सरकार खुद आफै नै गएर सुप्रिम कोर्टमा यसको आफै गएर जनाउनु पर्यो कि पश्चिम बङ्गाल राज्यमा भएको यहाँनिर जुन चाहिँ जिटिएमा, पश्चिम बङ्गाल राज्य अन्तर्गत जिटिएमा भएको अवैध शिक्षक नियुक्ति पनि यस्तो यस्तो प्रकारले भएर हाइकोर्टले तपाईँको सिबिआईको फुल इन्क्वायरी पनि दिएको थिएन। प्रिलिमिनरी इन्भेस्टिगेसन गर्दाखेरि राज्य सरकार अत्तालिएर उनीहरू सुप्रिम कोर्ट गएका थिए, जसको कारणले हाम्रो यो मामला 4-5 महिना अलिकति लम्बिएर तपाईँको यो पूजा भ्याकेसनले गर्दाखेरि अझै पनि यो टङ्ग्रेर बल्ल बल्ल डिसेम्बर 20 तारिकदेखि कलकत्ताको उच्च न्यायालयमा सुरु भएको छ मुद्दा र हामी एकदमै खुसी छौँ होइन। एक वर्ष डेढ वर्ष नबित्दै हामीले यस्तो अब डेभलपमेन्टहरू हामीले यो केसमा गरिरहेका छौँ भने 2016को केसको भर्खर 25,753को भर्खर सुनवाई हुँदैछ, तर हाम्रो चाहिँ फास्ट ट्र्याकमा जस्तो अब हाइकोर्टले हेर्नुहोस्, यो जुन चाहिँ भोलिन्टियरलाई रेगुलराइजेसन गर्ने कुराहरू थियो, यसलाई पनि अहिले स्टे लगाइदिएको छ होइन। यो हाम्रोमा कोर्टको अर्डर छ। र अब यहाँनिर 313लाई पनि एक एकजनालाई नोटिस सर्भ गर भनेर उच्च न्यायालयले पनि तपाईँको अर्डर दिएको थियो भने यहाँनिर जिटिए र स्टेट गभर्मेन्टले पनि यिनीहरूको यो जुन चाहिँ 313 जनाको छ, 313 जनाको फाइनेन्सियल अप्रुभल बिना नै स्यालेरी चाहिँ कसले दिँदैछ भन्ने कुरा अस्ति भर्खर डिसेम्बरको हेरिङमा पनि कुरा उठेको छ होइन। र जिटिएमा भएको सबै यो 313को पार्टिकुलर्स सबमिट गरेको छ, तर त्यो पार्टिकुलर्स जुन चाहिँ म बार बार भन्दैछु, जिटिएले जुन चाहिँ पार्टिकुलर सबमिट गरेको छ, जुन चाहिँ जिटिएको थ्रुबाट जुन चाहिँ इडी एक्जिक्युटिभ यो एजुकेसनको एक्जिक्युटिभ डाइरेक्टर मनोवेन्द्र मोदकले जुन चाहिँ बुझाएको त्यो पार्टिकुलर छ त्यो सत्य छैन। त्यो मान्छेले एउटा अथोरिटी, एउटा चेयरपर्सन, एउटा इडीको पोस्टमा बसेको एउटा गभर्मेन्ट अफिसरले है ब्युरोक्रेट लेभलबाट कसरी त इलिगली त्यसो जुन चाहिँ नियुक्ति भएको थियो त्यसको कसरी आँखामा धुलो हाल्दैछ कोर्टको अगाडि, यो कुरा पनि आउँछ होइन। यो मनोवेन्द्र मोदक भन्ने मान्छेले कसरी त त्यहाँनिर एफिडेभिटमा झुटो जुन चाहिँ झुटो एफिडेभिटहरू हालेर त्यहाँनिर कोर्टमा पुर्याइरहेको छ, यो कुराहरू छ। र यसको पछाडि कसको हात छ, उसलाई कसले लगाउँदैछ, यसको पछाडि उसको मास्टर माइन्ड त को छ, यो कुराहरू चाहिँ पर्दाफास हुनुपर्छ भनेर हामीले बार बार लगाइरहेको छौँ होइन। मैले बार बार भन्दैछु, यो एउटा म्याराथन हो होइन, यो कुनै पनि हालतमा सत्य दुधको दुध पानीको पानी हुनुपर्छ। 313 जनामा कोही पनि होइन भोलिन्टियर टिचर गरेको थिएन, सबैजनाले ब्याकडेट गरेर पैसा तिरेर म्यानेजिङ कमिटीको थ्रुबाट पेपरहरू बनाएर त्यहाँ त्यो स्कुलको हेडमास्टर र जुन चाहिँ त्यहाँनिर टिआइसीहरू छ तिनीहरूकोबाट ब्याकडेटहरू गरेर पैसा तिरेर यसरी नियुक्तिहरू पाएका छन्। धेरैजना विदेशमा थियो होइन, दुबईमा थियो, बाहिरतिर बहराइनतिर थियो, 121मा पनि त्यस्तै छ। कतिजना एयर होस्टेसमा काम गर्दै थियो, कतिजनाले सुँगुरको मासु बेच्दै थियो, कतिजना सिभिक पुलिसमा थियो, कतिजना अन्य कलेजतिर त्यहाँनिर प्राचार्यको रूपमा, ए सरी अन्य कलेजतिर प्रोफेसरको रूपमा काम गर्दै थियो होइन। धेरैजना त्यहाँनिर पार्टीको झन्डा पक्रेर जिन्दाबाद र मुर्दाबाद भन्दै थियो। अचानक यिनीहरू त टिचर भएर त कसरी आयो, जबकि यिनीहरूले जुन चाहिँ टिचर हुनुको लागि जुन चाहिँ एलिजिबिलिटी क्राइटेरिया छ उनीहरूले बिएडसम्म गरेका छैनन्। सञ्चवीर सुब्बाले धरी भर्खर बिएडको कोर्स गर्दैछ उसले है, उसलाई नै फेरि एजुकेसन डिपार्टमेन्टको आजको दिनमा कसरी त्यहाँनिर एउटा पदमा राखेको छ, एउटा बिग क्वेसन मार्क हो जुन चाहिँ त्यहाँ हामीले कोर्टको एफिडेभिटमा पनि हालेका छौँ। अन्त धेरैजना महानुभावहरूले यो इस्युलाई लिएर धेरै टिका टिप्पणीहरू गर्नुहुन्छ। सायद उहाँहरूलाई धेरैजनाले यो विभ्रान्तमा र झुटो खबरहरू फैलाएर उनीहरूलाई यो केस केही पनि अब त्यस्तो उयो दिशातिर गएको छैन भन्ने झुटो प्रचार गर्दैछ। अहिले मैले सुन्दैछु कतिजनाले भन्दैछ यो केस सकियो भनेर। हेर्नुहोस्, 2016को केस त सुप्रिम कोर्टमा पुगिरहेको छ, सुप्रिम कोर्टमा डल्लै प्यानल खारेज गर्नेवाला छ, यो केस त कहाँबाट सक्छ? र जतिजनाले पनि यस्तो झुटा प्रचार गर्दैछ, तपाईँहरूलाई कसैले त्यस्तो कुरा गर्छ भने उनीहरूलाई कोर्टको अर्डर कपी हुन्छ नि, त्यो देखाइ माग्नुहोस् कि यो केस कहाँनिर सकेको छ भनेर। यहाँनिर जुन प्रकारले 2017को आन्दोलन पछाडि युवाहरूलाई दिशाहीन बनाउनुको लागि यहाँनिर जो बेरोजगार युवाहरूलाई पैसाहरू लाख लाख रुपियाँ पैसा उठाएर जुन प्रकारले यसरी फेक अपोइन्टमेन्ट लेटर दिएको छ, हेर्नुहोस् म बार बार भन्दैछु, अझै पनि 1000जना जस्तो 932 जना त अहिले कोर्टको अन्डर स्क्यानरमा छ, बुझ्नुभयो, कोर्टको अब्जर्भेसनमा छ। यिनीहरूको नियुक्ति त एनी टाइम खारिज हुन्छै हुन्छ। हेर्नुहोस्, चाहे जतिसुकै समय लागोस् नलागोस् होइन, हामीलाई कुनै हतार छैन, तर यो एउटा ट्र्याक चाहिँ यसलाई मेन्टेन गर्नुपर्छ, यो म्याराथनको ट्र्याकलाई चाहिँ हामीले मेन्टेन गरेर राख्नुपर्छ होइन। हामी सबैजना महानुभावहरूलाई भन्न चाहन्छौँ, यो जुन चाहिँ जिटिएमा जुन प्रकारले यहाँनिर अवैध तरिकाले यहाँनिर नियुक्तिहरू भएको छ, यिनीहरूको सबैको नियुक्ति खारिज हुनुपर्छ। यहाँनिर जुन चाहिँ नियम कानुन छ, यहाँनिर दाजु भाइ होस् दिदी बहिनी होस् सबलाई इक्वल लागेको हुनुपर्छ। किनभने यहाँनिर जति पनि डिएलएड र बिएड गरेर कति वर्ष भइसक्यो यहाँनिर इक्वल अपर्च्युनिटी पर्खेर बस्ने युवाहरू, यहाँनिर हाम्रो दाजुभाइ दिदी बहिनीहरू डिएलएड बिएड गरिरहेका छन्, बिटी कलेज जोइन गरिरहेका छन्, कतिजनाले बाहिरबाट यहाँनिर बिएडको कोर्सहरू गरिरहेका छन्, डिएलएड गरिरहेका छन्, उनीहरूले पनि इक्वल अपर्च्युनिटी पाउनुपर्छ र यसको नियुक्ति प्रक्रिया फेयर र ट्रान्सपरेन्ट हुनुपर्छ। पार्टीको झन्डा हुनु हुँदैन, म बार बार भन्दैछु, पार्टीको झन्डा हो। यहाँनिर जुन चाहिँ टिचर रिक्रुटमेन्टको जुन चाहिँ क्राइटेरिया छ त्यो पार्टीको झन्डा हुनु हुँदैन, लाख लाख रुपियाँ हुनु हुँदैन। यहाँनिर धेरैजना छन् भोलिन्टियरको लिस्ट भेरिफिकेसन प्रिपेयर गर्दाखेरि यहाँनिर आरकेएसपीको यो अहिलेको जो टिचर इन्चार्ज छ मिलन तामाङ, ऊ भेरिफिकेसन कमिटीको प्रेसिडेन्ट थियो। यो मान्छेले मैले बाख्राकोट हाई स्कुलको लिस्ट आउट गरेको छु, 17 जनामा एकजना पनि भोलिन्टियर टिचर गरेको थिएन, एकजना गरेको थियो होइन, 16 जनाले भोलिन्टियर टिचर गरेको थिएन। त्यसले त कसरी त यहाँनिर चाहिँ त्यो लिस्टमा त नाम आयो। यसरी नै त्यो एउटा बाख्राकोटको त इक्जाम्पल मात्रै हो, होइन। यहाँनिर हिजो अस्ति हाम्रो यो बिजनबारी भेगको कुन चाहिँ समष्टिको सभासद हो सतीश पोखरेल, उसले भन्दै थियो बाठो परिवार भनेर। बाठो परिवार यहाँनिर टिचरको एलिजिबिलिटीको लागि त्यो क्राइटेरिया होइन, बुझ्नुभयो त यहाँनिर। अन्त यिनीहरू त कस्तो भन्दाखेरि चाहिँ यिनीहरूको जुन चाहिँ लिस्ट छ, परिवारको लिस्ट छ, 16 जनाको लिस्ट चाहिँ एनी टाइम कोर्टले खारेज गर्नु सक्छ। त्यसै कारणले यिनीहरूको अलिक मानसिक सन्तुलन बिग्रेको छ। र हामी जस्तो जो आफ्नो हक र अधिकारको निम्ति कानुनको ढोका ढकढकाएर, उच्च न्यायालयको ढोका ढकढकाएर जो हामीले न्यायको खोजीमा छौँ, हामीले न्याय उच्च न्यायालयको ढोका ढकढकाएको छौँ, हामी जस्तो मान्छेलाई, हामी जस्तो युथहरू जो आजको दिनमा भिक्टिमाइज भएर आफ्नो हक र अधिकारको लागि लड्दैछ, उनीहरूलाई मानसिक सन्तुलन भन्नु, मलाई मात्रै भन्नु होइन, सबजनालाई मानसिक सन्तुलन भन्नु यो मान्छेको नैतिक जिम्मेवारी त कस्तो हो, बुझ्नुभयो त? यो मान्छेहरू भोलिको दिनमा यिनीहरूको शाखा सन्तानको यहाँनिर जुन चाहिँ त्यहाँनिर यिनीहरूले काखी चेपेर परिवारवाद गरेर फेभरेटिजमको आधारमा पिक एन्ड चुज गरेर लाख लाख रुपियाँ पैसा उठाएर यिनीहरूको नियुक्ति भोलिको दिनमा खारेज भयो भने यिनीहरू मानसिक सन्तुलन यिनीहरूको हराइसकेपछि यिनीहरूले भोलिको दिनमा सुसाइड गर्नु पनि बेर लाउँदैन, बुझ्नुभयो त? र यो चाहिँ कर्मको फल हो, होइन। यो भोलिको दिनमा साक्षात रूपमा जनताले देख्नेछन्। यो एउटा सत्य र असत्यको लडाइँ हो। मलाई पार्टीबाजीसँग मतलब छैन। कुनै पनि पार्टीको यदि इलिगल टिचर अपोइन्टमेन्टलाई सपोर्ट गर्छ भने, होइन, कुनै पनि व्यक्ति विशेषले सपोर्ट गर्छ भने त्यो चाहिँ हाम्रो लागि त दुश्मन बराबर हो, बुझ्नुभयो त? यहाँनिर यिनीहरूले एउटा न्यारेटिभ बनाएको छ, आफ्नै दाजु आफ्नै दिदीभाइ दिदीबहिनी, कहाँबाट यिनीहरूले हाम्रो हक र अधिकार खोसेर है चोर दैलोबाट अवैध तरिकाले नियुक्ति यहाँनिर पाएर चाहिँ यहाँनिर जुन प्रकारले आफ्नो शिक्षा व्यवस्थालाई चाहिँ पेटपाला गर्ने एउटा जुन प्रकारको एउटा कुप्रथा जन्माएको छ नि, यसलाई त हामीले चाहिँ अपरुट गर्नै पर्छ। कोर्टले पनि त्यही भन्दैछ बारम्बार। र हामी भारतको संविधानमाथि र यो जुन चाहिँ उच्च न्यायालय छ, हामी उनीहरूपट्टि त हामी पूर्ण विश्वास गर्दैछौँ, हामी कोहीमाथि विश्वास गर्दैनौँ। यो हाम्रो एउटा लडाइँ हो, होइन। हामीले भारतको संविधान अनुसार यहाँको जिटिएको युवाहरूले चाहिँ न्याय पाएको हुनुपर्छ, पहाडको युवाहरूले न्याय पाएको हुनुपर्छ। यदि भारतको संविधानले पनि हामीलाई न्याय पुर्याउन सक्दैन, उच्च न्यायालय र सर्वोच्च न्यायालयले पनि हामीलाई न्याय पुर्याउन सक्दैन भने त्यति बेला स्थिति अर्कै भएर जान्छ। यहाँको युवाहरूलाई अर्कै सन्देश जान्छ, यहाँको जनताहरूलाई अर्कै सन्देश जान्छ। र एउटा कुरा के खुसीको कुरा छ भन्दाखेरि राज्य सरकारले पनि यो जुन चाहिँ अवैध शिक्षक नियुक्ति भएको छ, शिक्षा विभागले डेप्युटी सेक्रेटरी, एजुकेसन डिपार्टमेन्टको सेक्रेटरी, डेप्युटी सेक्रेटरीले अलरेडी विधानगर पुलिस स्टेसनमा उनीहरूले पनि आफै एफआइआर गरेर चाहिँ 7 पर्सन्स एन्ड अदर्सको नाममा चाहिँ एफआइआर गरिसकेका छन्। र राज्य सरकारको तर्फबाट पनि सिआइडीको इन्क्वायरी लगातार रूपमा चलिरहेको छ। अस्ति डिसेम्बर 20 तारिक यो 2024 को हेरिङमा यही कुराहरू उठिरहेका छन्, होइन। र अब फेरि तपाईँको जनवरी 17 तारिक चाहिँ धेरै कुछ हुने कुरा हामीले सम्भावना, प्रबल सम्भावनाहरू देखिरहेका छन्। र हामी अब म चाहिँ विशेष गरेर किन लाइभ अहिले आएको भन्दाखेरि चाहिँ हामीले यो वर्ष धेरै सङ्घर्ष गऱ्यौँ यो केसको लागि, होइन, धेरै कुद्यौँ, होइन। मलाई पनि व्यक्तिगत रूपमा धेरैवटा केसहरू लाग्यो। अन्त जुन चाहिँ मैले एउटा केसलाई चाहिँ जलपाइगुडी सर्किट बेन्चमा मैले क्वासिङको लागि अपिल पनि गरेको छु। यस्तो झुटा मुद्दाहरू लगाएर हामी जस्तो युवाहरूलाई यहाँनिर, होइन, हामी न कुनै पार्टीबाट बिलङ गर्छौँ, हामी साधारण युवाहरूलाई सत्य बोल्दाखेरि केस हालेको छ र जसले केस गरेको छ भोलिको दिनमा हामी उनीहरूलाई जवाब दिन्छौँ। यो कुरा तपाईँहरूले याद राख्नुहोस्, होइन। हामीलाई विभिन्न प्रकारको यहाँनिर केसहरू, यहाँनिर झुटा मुद्दाहरू लगाएर विभिन्न पुलिस स्टेसनतिर मेरो नाममा एफआइआरहरू गरेर यहाँनिर registered, unregistered, bailable, non bailable criminal केसहरू हालेको छ, होइन। तर म चाहिँ सत्यको पक्षमा छु, म जेल जानुको लागि रेडी छु, म फाँसी चढ्नुको लागि रेडी छु, होइन। तर यो केस चाहिँ कुनै पनि हालतमा फत्ते हुनुपर्छ, हामीले न्याय पाएको हुनुपर्छ। किनभने अझै पनि म भन्दैछु, जिटिएमा धेरै पैसा उठाएर ग्रुप सी र डीको नियुक्ति यतिजना छ भनेर यहाँनिर धेरै पैसाको लेनदेन भइरहेको छ, बुझ्नुभयो त? जुन चाहिँ कुरा चाहिँ अस्ति ग्रुप सी र ग्रुप डीमा 35 जनालाई नियुक्ति गरायो नि, त्यो कुरालाई लिएर मैले सिबिआई, इडी, स्टेट गभर्मेन्टलाई मैले कलकत्ता जोनदेखि लिएर दिल्ली हेडक्वार्टर सबलाई मैले चिठी लेखिसकेको छु र त्यो पनि म हाइकोर्टमा प्रड्युस गर्नेछु। हेर्नुहोस्, एउटा कुरा सिम्पल म भन्न चाहन्छु, होइन, यहाँनिर जुन चाहिँ टिचर हुनुको लागि जुन चाहिँ नर्म्सहरू छ, गभर्मेन्ट रुल्सहरू छ, होइन, यो तपाईँको इन्टरनेटमा एभाइलेबल छ, वेबसाइटमा एभाइलेबल छ। तर यहाँनिर जुन चाहिँ यहाँनिर झुटो ब्याकडेट गरेर यहाँनिर भोलिन्टियर टिचरहरूलाई रेगुलराइजेसन गर्दैछ, ग्रुप सी ग्रुप डीहरूको लागि रेगुलराइजेसन गर्दैछ, यो त directly violation of article 14 and 16 हो, बुझ्नुभयो त?
यो आर्टिकल 14 र 16 को भायोलेसन हो। यहाँनिर इक्वल अपर्च्युनिटी पाउनुपर्छ सबैजनाले। यहाँनिर जुन प्रकारले यहाँनिर 313, प्राइमेरीको 121 जना, अप्पर प्राइमेरी 59 जना र यहाँनिर अर्को 439को पनि कुरा आउँदैछ होइन। यिनीहरू जति पनि यहाँनिर बाटाको अगाडि पुत्ला जलाएर पाउने यहाँनिर पुत्ले शिक्षकहरू छ, मिरिकमा झन्डा पक्रेर यहाँनिर पाउने शिक्षकहरू छ। भोलिको दिनमा यस्तोले चाहिँ आजको दिनमा नानीहरूलाई चाहिँ कस्तो टाइपको कुराहरू चाहिँ, कस्तो टाइपको एउटा कुप्रथा चाहिँ बीजारोपण गर्दैछ, यो सोच्नुपर्ने कुरा हो। यहाँनिर जिटिएमा टिचर रिक्रुटमेन्टको क्राइटेरिया कहीँ पनि पुत्ला जलाउने होइन, यहाँनिर लाख लाख रुपियाँ पैसा तिरेर अर्काको नियुक्ति पत्रहरू किन्ने होइन, पार्टीको झन्डा यहाँनिर क्राइटेरिया त हुनु हुँदैन भनेर म बार बार भन्दैछु। यहाँनिर अनित थापाको भान्जीको 13 जनाको नाम आयो, एकजना त बाहिर देशमा थियो, उसले मास्टर्स पनि कम्प्लिट गरेको थिएन। अचानक कसरी चाहिँ सिलिगुडीबाट त कुन चाहिँ उयसबाट चाहिँ तपाईँको सर्टिफिकेट ल्याएर त उसले काम पायो? यहाँनिर most of the candidates BEd complete गरेको छैन र यदि छ भने पनि उसले पाउनुपर्ने रिक्रुटमेन्ट रुल्स के हो, ड्यु प्रोसिडर अफ ल के हो, यो कुरा हामी बार बार भन्न चाहन्छौँ होइन। र यहाँनिर अब यहाँ हेर्नुहोस्, अझै यहाँनिर तपाईँको 932 जनाले पाएको थियो। यदि हामीले यो मुद्दा नहालेको भएदेखि 5000 जना जस्तो भोलिन्टियर टिचर्सहरूलाई नियुक्ति गर्ने जुन अवैध तरिकाले, अवैध मात्रै होइन, यो असंवैधानिक पनि हो, अनकन्स्टिट्युसनल पनि हो। यहाँनिर लाखौँ हजारौँ यहाँनिर युवाहरू छ जसले डिएलएड र बिएड गरेर बसेको छ, उनीहरूले चाहिँ नियुक्ति कहिले पाउने? जसको यहाँनिर पोलिटिकल ब्याकग्राउन्ड छ, पोलिटिकल ब्याकिङ छ होइन, लाख लाख रुपियाँ पैसा छ, उसले मात्रै यहाँनिर शिक्षक नियुक्ति पाउने? आजको दिनमा एउटै परिवारबाट, पोखरेल परिवारबाट तपाईँको 16 जनाले नियुक्ति पाएको छ। 16 जनामा 4 जना 313मा छ, 439मा तपाईँको अझ अरू 3-4 जना आउँछ, प्राइमेरीमा छ, अप्पर प्राइमेरीमा छ। यो टाइपको कुप्रथा चाहिँ हामीले त हटाउनुपर्छ। यहाँनिर जुन चाहिँ मानिसहरूको मनमा चाहिँ 2017 पछाडि चाहिँ ओभरअल रुलिङ पार्टीले नै गर्छ, जे गर्छ, किन डाँडो पढ्यौँ भन्ने खालको युवामा हालिदिएको छ नि, यो कुरा चाहिँ हुनु हुँदैन। राजनीति गर, अरू कुरामा जेसुकै गर, भ्रष्टाचार गर, बाटोमा खाऊ कि होइन, पिएमजिएसवाईको रोडमा खाऊ कि तिमीहरूले होइन, यो जल जीवन मिसन कुनै के केतिर खाऊ, तर शिक्षामा भ्रष्टाचार गर्यो भने चाहिँ हामी चाहिँ चुप लागेर बस्दैनौँ। हामी यही भन्न चाहन्छौँ। आज 31 डिसेम्बरको दिन मैले विशेष गरेर त अचानक लाइभ आउनुको कारण चाहिँ यो वर्षको चाहिँ हामीले यतिको डेभलपमेन्ट चाहिँ हामीले गरेका छौँ, जुन चाहिँ म तपाईँहरूलाई कोर्टको अर्डर कपी पनि देखाउन सक्छु। फर्स्ट अफ अल त यहाँनिर जुन चाहिँ अवैध तरिकाले भोलिन्टियर टिचरलाई रेगुलराइज गर्ने कुप्रथा जन्मेको थियो, यसलाई हामीले कोर्टबाट स्टे लगाएका छौँ होइन। तपाईँको अप्रेल 9 तारिक सिबिआईलाई प्रिलिमिनरी इन्भेस्टिगेसन गरेर जाँच गर्ने निर्देश दिएर 2 हप्तामा तपाईँको 24 अप्रेलमा तपाईँको सिबिआईले रिपोर्ट पनि सबमिट गर्यो। बादमा गएर योसँग डराएर उनीहरूले यसलाई एसएलपी हालेर सुप्रिम कोर्टबाट अहिले फिलहालको लागि सिबिआईलाई रोक दिएको छ। तर on the basis of the merit of the case supreme कोर्टले भनेको छ फेरि पनि तपाईँको कलकत्ता हाइकोर्टको जजले चाहिँ तपाईँको यसलाई फेरि इनिसिएट गर्नु सक्छ एनी टाइम, एनी टाइम होइन। सँगसँगै तपाईँको स्टेट गभर्मेन्टले भन्दैछ कि सिआइडी जुन चाहिँ विधाननगर पुलिस स्टेसनमा एफआइआर भएको थियो र त्यसलाई चाहिँ सिआइडीलाई ह्यान्डओभर गरेर सिआइडीले पनि यसलाई इन्भेस्टिगेट गरिरहेको छ भन्ने कुरा। यसलाई पनि तपाईँको जनवरी 17 तारिक 2025मा कोर्टले के प्रोग्रेस छ त्यसको रिपोर्ट मागेका छन्। जिटिएलाई पनि जम्मा कतिजनालाई चाहिँ तिमीहरूले चाहिँ रेगुलराइज गरेको छौ, यसको डिटेल्सहरू मागेको छ होइन। अन्त हेर्नुहोस्, यो समय लाग्छ होइन, अलिकति समय लाग्न सक्छ, तर अब धेरै समय लाग्दैन। मैले बार बार भन्दैछु, अझै सुप्रिम कोर्ट गएर यिनीहरूले धेरै हाम्रो समय खाइदियो है, हामीले धेरै पर्खिनु पर्यो, तर पनि हामीले धैर्य धारण राखेर हामीले काम गरिरहेका छौँ होइन। अहिले फेरि यो तपाईँको हाइकोर्टमा सुरु भएको छ। अन्त यो प्रकारले अब हेर्नुहोस्, कुनै पनि हालतमा यो जुन चाहिँ इलिगल टिचर अपोइन्टमेन्ट छ, हामीले एक एकवटा डाटाहरू हामीले फ्ल्यास गरिरहेका छौँ होइन। अस्ति सतीश पोखरेलले भन्दै थियो सबैजनाले भोलिन्टियर गरेको उसको फ्यामिलीको भनेर। केशव राज पोखरेलको डिटेल्स मैले हालिदिएको छु। त्यो मान्छेले कहिले भोलिन्टियर टिचर गरेको थिएन। उसले 60 rupees per class remuneration 2008मा गर्दै थियो, एक वर्ष पनि राम्रोसँगले गरेकै गरेन। त्यहाँबाट पछि त्यो मान्छे कहाँनिर हरायो होइन, किन हरायो, कुन कारणले हरायो त्यो हामीलाई थाहा छैन। अचानक उसले 2019 सालमा चाहिँ 313मा कसरी लिस्ट पायो, लिस्टमा नाम कसरी आयो? केशव राज पोखरेलले होइन 2008 सालमा विमल गुरुङको दायाँ मायामा बसन्त सर जब तपाईँको आरकेएसपीको प्रिन्सिपल हुनुहुन्थ्यो, उसको दायाँ मायामा चाहिँ तपाईँको पर क्लास रिम्युनरेसन 60 रुपिस पाउँदै थियो होइन। उसले जतिवटा क्लास गरे 60 रुपिस पर क्लास पाउँथ्यो। बादमा गएर उसले एक वर्ष पनि गरेर कहाँ हरायो हरायो। अचानक फेरि उसले त 2019मा त 313मा त कसरी नियुक्ति पायो भन्नु न त होइन। उसको ज्वाइँ त्यहाँनिर के छ, मैले अस्ति फेसबुकमा हालिदिएको छु, उसको ज्वाइँले आफ्नै प्राइभेट स्कुल रन गर्छ, ऊ त्यहाँको प्रिन्सिपल अरे।
ऊ कहिले पनि त्यहाँनिर रेलिङ हाई स्कुल कि कहाँनिर कहिले पनि थिएन, उसले कसरी नियुक्ति पायो? यो कुराहरू छ, यो विषयहरू छ, होइन? अन्त हामी त कुनै पनि हालतमा छोड्दै छोड्दैनौँ। हामीलाई जसले साथ दियोस् नदियोस्, होइन, हामी कसैको आशमा लागेर हामीले कसैको करकापमा यो मुद्दा लडेको होइन। यो हामीले आफ्नो न्यायको लागि हाम्रो जिटिएको शिक्षा व्यवस्थाको गरिमा फर्केको हुनुपर्छ भनेर हामीले यो मुद्दा लडेका हौँ, होइन? र सतीश पोखरेललाई म भन्न चाहन्छु, होइन, यो चाहिँ तिमीहरूको यो राजनीति जस्तो जनतालाई जुन प्रकारले आँखामा धुलो हालेको छौ नि 2017 पछाडि, यो चाहिँ त्यस्तो टाइपको राजनीतिको कुरा चाहिँ यो शिक्षामाथि त नगर्नु म भन्न चाहन्छु, होइन? शिक्षामाथि चाहिँ हाम्रो यो जुन चाहिँ मुद्दामाथि चाहिँ तिमीहरूले राजनीति नगर्दा पनि हुन्छ, बुझ्यौ त? किनभने यो न्यायपालिका, होइन, यो न्यायिक प्रक्रियामा काम चलिरहेको छ, गर्छ भने गएर कोर्टमा देऊ न, लगाइरहेको छौ त दुनियाँभरको लयरहरू, होइन? ल गर, होइन? अब स्टेट गभर्मेन्टकोमा त पुरा पैसा पनि छ, उनीहरूले एनी टाइम सुप्रिम कोर्ट जानु सक्छ, होइन? हाम्रोमा त भनौँ भने कलकत्ता जाने गाडी भाडा पनि हुँदैन, तर पनि हामीले आफ्नो घुँडा धसेर भए पनि हामीले यो मुद्दा लडिरहेका छौँ र यो कुनै पनि हालतमा फते हुनुपर्छ र शिक्षा व्यवस्थाले न्याय पाएको हुनुपर्छ। र यहाँनिर जुन चाहिँ शिक्षा माफिया दलालहरूले सिन्डिकेटको नेक्सस चलाएर जिटिएमा यहाँनिर जुन प्रकारले यहाँनिर शिक्षित युवाहरूको हक र अधिकार मारिरहेको छ, दुःख गरेर आफ्नो बाउको, आफ्नो आमा बाउको पैसा खर्च गरेर, दुःख गरेर, कठोर परिश्रम गरेर जसले डिएलएड र बिएड गरेका छन्, होइन, उनीहरूको हक र अधिकार मारिरहेको छ, उनीहरूको पेटमा लात हानिरहेको छ, चोर दैलोबाट छिरेर यहाँनिर अर्काको हक र अधिकार मारिरहेको छ। यिनीहरूलाई चाहिँ नि ठिक जग्गामा चाहिँ ल्याउनुपर्छ, यिनीहरूलाई सबक सिकाउनुपर्छ, जिन्दगीमा कसैले पनि यस्तो कदम नउठाओस् भनेर। र म अर्को कुरा अझै धेरै लामो भयो होला, अझै म अर्को कुरा के भन्न चाहन्छु, ग्रुप सी र डीको विषयमा, होइन, अझै पनि यहाँनिर पैसा उठाउने कुराहरू चल्दैछ हो। अपोइन्टमेन्ट लेटर दियोस् न, सप्लिमेन्ट्री अपोइन्टमेन्ट लेटर दियोस्, जसुकै लियोस्, तर हामी मुद्दा हाल्छौँ। यो हामीले भन्दैछु। हाम्रो एउटा माग हो, इक्वल अपर्च्युनिटी दिएर एडभर्टिजमेन्ट गर, होइन, इक्जाम राख, होइन, फेयर र ट्रान्सपेरेन्ट टाइपको इक्जाम राख, मेरिट आउट गरेर अपोइन्टमेन्ट गर, बेस्ट अफ the best क्यान्डिडेटले पाओस्। तर यहाँनिर पार्टीको झन्डा पक्रेर अर्काको लैलैमा आएर चाहिँ यस्तो प्रकारको नियुक्ति चाहिँ हुनु हुँदैन भनेर हामी बार बार भन्न चाहन्छौँ। र यसको लागि सम्पूर्ण युवाहरू जति नै छ, यो मेरो मात्रै जिम्मेवारी होइन, होइन, मैले जुन प्रकारले आफ्नो घुँडा धसेर आफ्नो बहुमूल्य समय दिएर मैले सबै कुरा छोडेर यो केसमा लागि परिरहेको छु, युवाहरूको पनि उनीहरूको पनि अधिकार हो खोज्ने, होइन? जिटिएमा तपाईँको 34वटा डिपार्टमेन्ट छ, कतिवटा भ्याकेन्सी छ, होइन, यो तपाईँहरूले खोज्नुपर्छ। आजको दिनमा जति पनि यहाँनिर जुन चाहिँ हाम्रो म्यान पावर छ, यहाँनिर यस्तो अब ट्यालेन्टेड युवाहरू छ, होइन, क्यापेबिलिटी भएको युवाहरू छ, सबैजना बाहिर बाहिर पलायन हुनु किन परिरहेको छ? यस्तै टाइपको यहाँनिर घुसखोरी प्रथा, यहाँनिर एडमिनिस्ट्रेसन डिपार्टमेन्ट र यहाँनिर कतिजनाको यहाँनिर जुन चाहिँ नेताहरू छ, चम्चाहरू छ, यिनीहरूले गर्दाखेरि चाहिँ हामी युवाहरूको जुन चाहिँ यहाँनिर जुन चाहिँ एउटा कन्स्टिट्युसनल राइट छ नि, इक्वल अपर्च्युनिटी यो जबको लागि, यो हनन भइरहेको छ। यो हामीले खोज्नुपर्छ, कुनै पनि हालतमा हामीले खोज्नुपर्छ, यसलाई अनअर्थ गर्नुपर्छ। र अब मैले पहिला भन्दै थिएँ 34वटा डिपार्टमेन्टमा हात हाल्यो भने के हुन्छ, मैले जस्ट एउटा डिपार्टमेन्ट एजुकेसनमा मात्रै हालेको थिएँ। अब मैले 34वटा डिपार्टमेन्टमा पनि मैले काम गर्नु थालेको छु। यदि कुनै पनि डिपार्टमेन्टमा यस्तो भएको छ भने हामीलाई एउटा इन्फर्मेसन दिनुहोस्, तथ्य दिनुहोस्, डाटा दिनुहोस्, हामी यसको आरटिआई गरेर भए पनि निकाल्छौँ र यसलाई पनि हामी मामला दर्ता गर्छौँ। अब त्यो अत्याचारै भइसक्यो जिटिएमा। यहाँनिर जुन चाहिँ यो कुप्रथा छ नि कि यहाँनिर पैसा र पावर छ भने जे गर्दा नि हुन्छ भनेर, होइन, अब यो कुप्रथा चाहिँ हामीले चाहिँ जरैबाट उखाल्नुपर्छ। अन्त अर्को कुरा अझै यहाँनिर अर्को अचम्मको कुरा मैले अस्ति पोस्ट गरेको थिएँ है, जिटिएले एउटा मिटिङमा रेजुलेसन पास गरेर चाहिँ तपाईँको 27जना टिआइसीहरूलाई चाहिँ प्रिन्सिपलमा चाहिँ प्रमोसन गरे अरे। यो हास्यास्पदक कुरा हो, होइन? हेडमास्टरलाई चाहिँ तपाईँको एउटा सानो जिटिएको एडमिनिस्ट्रेसनले चाहिँ रेजुलेसन पास गर्दामै हेडमास्टर हुन्छ, टिआइसी हुन्छ। यसको नर्म्स के हो? हेडमास्टरमा प्रमोसनको लागि क्राइटेरिया के हो? एलिजिबिलिटी के हो, होइन? अस्ति मैले एउटा स्कुलको हालेको थिएँ, त्यो स्कुलको नाम तपाईँको यता रुदेन लेप्चाको एरिया पर्छ, त्यो मान्छे चाहिँ त्यहाँको म्यानेजिङ कमिटीको प्रेसिडेन्ट पनि रहेछ। त्यो स्कुलको नाम के थियो भन्दाखेरि लोले सम्पु हाई स्कुल हुनसक्छ सायद है, यदि म गल्ती छुइनँ भने। त्यहाँनिर चाहिँ एउटा टिचरलाई हालेको रहेछ, जबकि ऊभन्दा चाहिँ तपाईँको 24-25 वर्ष सिनियर र क्वालिफाइड एकजना सर हुनुहुँदो रहेछ। त्यो मान्छेले कसरी पायो? यस्तो टाइपको चल्छ राजनीति। स्कुलभित्र राजनीति कसरी हुँदैछ यहाँनिर? नानीहरूको शिक्षालाई लिएर राजनीति कस्तो हुँदैछ, होइन? यसको पर्दाफास हुनुपर्छ। अन्त एउटा स्कुल, अर्को स्कुल पनि छ, त्यहाँनिर नम्बर 2मा विकास समथिङ भन्नेले एपोइन्टमेन्ट पाएको छ। त्यो मान्छे पनि एक्चुली ऊ त्यहाँनिर त्यसको लागि क्यापेबल होइन, ऊभन्दा सिनियर टिचरहरू पनि छ। नम्बर 2को है 27वटा लिस्टमा, 27वटा लिस्टमध्ये 2 नम्बर 2मा विकास भन्ने के छ, सरनेमहरू थाहा छैन मलाई, यो मान्छेले पनि पोलिटिकली एपोइन्टमेन्ट पाएको। यस्तो त त्यो 27 जनाको लिस्टमा कतिजना छ। यसलाई पनि हामी कोर्टमा लानेछौँ होइन। र कुनै पनि शिक्षामा कुनै पनि टाइपको भ्रष्टाचार होस् होइन, हामी एकदम ओपन लड्नेछौँ यो विषयमा चाहिँ। अन्त अब यो 2025मा, 2024मा त हामीले धेरै डेभलपमेन्ट गऱ्यौँ होइन, हामीले तपाईँहरूलाई भनिरहेका थियौँ होइन। यो अब 17 तारिकको तपाईँको जुन चाहिँ हेरिङ छ, यसमा तपाईँको स्टेट गभर्मेन्टले तपाईँको यहाँनिर जुन चाहिँ यो पार्टिकुलर्स जिटिएले सबमिट गर्नेवाला छन् होइन। स्टेट गभर्मेन्टले जुन चाहिँ एफआइआर भएको थियो त्यो विधाननगर पुलिस स्टेसनमा, जसमा पार्थ च्याटर्जी, विनय तामाङ, त्रिनाङ्कुर भट्टाचार्य, बुबाई बोस, देवलिना दास, यो यिनीहरूको नाम रहेको छ र यिनीहरूको विषयमा पनि सायद रिपोर्ट सबमिट गर्छन् होला होइन। अन्त हामी चाहिँ यसमा चाहिँ तपाईँको अब अझै ग्रुप सी र ग्रुप सी, ग्रुप डी र अब यो हेडमास्टर्सहरूको पट्टि पनि हामी लाग्दैछौँ र जतिजना पनि महानुभावहरू हुनुहुन्छ होइन, यो हाम्रो मुद्दालाई चाहिँ राजनीतिक दृष्टिकोणले नहेरिदिने म विनम्र निवेदन गर्दछु, किनभने यसमा राजनीति चाहिँ त्यो मान्छेहरू जोडेको छ जसले त राजनीति गरेर चाहिँ हामीलाई दबाएर, हामी जस्तो शिक्षित र एलिजिबल युवाहरूलाई दबाएर चाहिँ यस्तो कुप्रथा गरेको छ। तिनीहरूको थ्रुबाट चाहिँ यो पोलिटिक्स हो, तर हाम्रोबाट त यो कुनै पोलिटिक्स होइन, हामीले आफ्नो हक र अधिकारको लागि लडेको हो है। अन्त यस्तै प्रकारले अब हामी यो 2024मा त हामीले धेरै डेभलपमेन्ट गऱ्यौँ होइन, मैले यसको निष्कर्ष एउटा मैले निकालिसकेको छु। अन्त 2025 निष्कर्ष भन्नाले तपाईँको अब के के हामीले चाहिँ यो 2025मा चाहिँ के के एचिभमेन्ट डेभलपमेन्टहरू गर्यो कोर्टमा, मैले यो तपाईँहरूलाई जनाएँ पनि, तपाईँहरूलाई अगाडि नै बताउँदै पनि थिएँ होइन। बिचमा चाहिँ हाम्रो किन अपडेटहरू रोकियो भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ स्टेट गभर्मेन्ट चाहिँ तपाईँको सुप्रिम कोर्ट गयो, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसको रिपोर्ट हामीले पर्खिनु पर्यो, त्यसको अर्डर होइन। फेरि तपाईँको डिसेम्बर 20 तारिकदेखि हाइकोर्टमा सुरु भएको छ, कलकत्ता हाइकोर्टमा, र नेक्स्ट तपाईँको जनवरी 17 तारिक रहेको छ र 17 तारिक पनि धेरै डेभलपमेन्ट हुने चान्सेस सङ्केत हामीले पाइरहेको छौँ अस्तिको हेरिङबाट होइन। अन्त अब यही प्रकारले अब 2025मा चाहिँ हामी चाहन्छौँ एउटा कुनै एउटा ठोस भर्डिक्ट होइन, यो 313को एटलिस्ट टर्मिनेसन अर्डरै हाइकोर्टले दियो भने पनि हामी एकदमै धेरै खुसी हुनेछौँ। त्यहाँबाट तपाईँको यस पछाडि चाहिँ यो 439, 121 होइन, 59 जनाको हामीले अगाडि बढ्नेछौँ। ग्रुप सी ग्रुप डीको नि छ। यहाँनिर जिटिएले जस्ट यो तपाईँको एउटा रेजोल्युसन अडप्ट गरेर चाहिँ टिआइसीदेखि हेडमास्टरलाई कसरी चाहिँ प्रमोसन गर्दैछ, यो कुराको नि हामी कोर्टबाटै खोजी गर्छौँ। र एउटा कुरा अचम्मको कुरा, यो टिआइसीदेखि हेडमास्टरको प्रमोसनको लागि यिनीहरूले चाहिँ रिट पिटिसन पनि फाइल गरेको थियो। हिन्दी हाई स्कुलको यो चन्द्रकुमार सिंह कि के भन्ने प्रिन्सिपल टिआइसी थियो, त्यो मान्छेले एन्ड अदर्स 9 जना गरेर चाहिँ यिनीहरूले हाइकोर्टमा तपाईँको अपिल गर्दाखेरि यिनीहरूको अपिल त खारेज पनि भएको थियो कि यो जुन चाहिँ प्रमोसन छ यो तपाईँको एसएससीको थ्रुबाट मात्रै हुन्छ र कोर्ट चाहिँ कुनै कम्पिटेन्ट अथोरिटी होइन होइन, कम्पिटेन्ट अथोरिटी होइन यसरी प्रमोसन गर्ने भनेर कोर्टले एउटा अर्डर पनि दिएको छ, जुन चाहिँ म समक्ष आइसकेको छ, मैले पहिला पनि अपडेट गरेको। तर जिटिएमा त अब चाहिँ यिनीहरू चाहिँ भत्ताभुङ्गै बनाउनुको लागि यहाँनिर धेरैवटा कुराहरू चल्दैछ होइन। तर हामीले चाहिँ यसलाई त जति सक्दो शिक्षा व्यवस्थालाई त बचाउनुपर्छ। यहाँनिर चोर दैलोको अड्डा हुनु हुँदैन शिक्षा व्यवस्था होइन। शिक्षा व्यवस्था चाहिँ चोर दैलोको र शिक्षा माफिया दलालहरूको चाहिँ सिन्डिकेटको नेक्सस चल्ने उयो चाहिँ हुनु हुँदैन भन्दै आजको लाइभलाई म यति नै राख्न चाहन्छु। अब यो 2025मा हामी आशा गर्छौँ एउटा राम्रो भर्डिक्ट अर्डर दिन्छ होला, मैले अघि भनेको जस्तै होइन। अन्त यो एउटा कुन दिशातिर छ तपाईँहरूले देखिरहनु भएको छ। अन्त म चाहिँ यहाँनिर कन्फिडेन्ट छु, ओभर कन्फिडेन्ट होइन, किनभने यो त जनताको आँखा अगाडि खुलस्त छ नि त, कस्तो कस्तोले नियुक्ति पाएको थियो भनेर होइन। र हामीले यो सबै यसलाई टेक्निकल कुराहरूलाई हामीले मानिलिएर होइन, हामीले डकुमेन्टेड रूपमा हामीले कोर्टमा विथ एभिडेन्स हामीले कोर्टमा राखिसकेका छौँ होइन। र अब यो 2025मा चाहिँ एटलिस्ट यो 313को नियुक्ति खारेज भएर यो त्यहाँबाट चाहिँ 439, 121, 59 यो ग्रुप सी ग्रुप डी र यो प्रिन्सिपलहरूको पनि हामीले विस्तार रूपमा त अगाडि बढाउनेछौँ होइन भन्दै अब यो एउटा जुन चाहिँ इस्यु छ है, यो एउटा जेन्युन इस्यु हो, यो एउटा नोबल कज हो होइन। यसलाई यो मुद्दालाई हामीले अगाडि लगिरहेको छौँ हो, हामीले न्याय पाउनुपर्छ होइन। अन्त अब सँगसँगै शिक्षा व्यवस्थाले पनि न्याय पाउनुपर्छ। दार्जिलिङको जुन चाहिँ यो एउटा शिक्षाको गरिमा छ यसलाई फर्काएर ल्याउनुपर्छ। चोर दैलोहरूको अड्डा हामीले विद्यालयहरूमा बनाउनु दिनु हुँदैन। शिक्षा माफिया दलालहरूको सिन्डिकेटको नेक्सस चलाउने हेडक्वार्टर हामीले एजुकेसन डिपार्टमेन्टलाई बनाउनु हुँदैन। यहाँनिर गभर्मेन्ट अथोरिटिजहरू पनि यसमा धेरैजना संलग्न छ, होइन, जुन चाहिँको चाहिँ नामहरू तपाईँको कोर्टमा आइसकेको छ। अर्को कुरा, यहाँनिर स्टेट गभर्मेन्टले एउटा member consisting of six committee members भनेर हामीले त्यो एउटा कोर्टमा पनि यिनीहरूले बुझाएको छ, होइन, जसमा चाहिँ दार्जिलिङको डिएम पनि वान अफ the कमिटीको मेम्बर हो। उनीहरूले भनेको छ कि जति पनि भिक्टिमाइज्ड अर्गनाइजेसन्सहरू छ, उनीहरूकोबाट पनि हामीले इन्फर्मेसन लिने, उनीहरूलाई बोलाएर बातचित गर्ने भनेको। तर दार्जिलिङको डिएमको थ्रुबाट त्यो जुन चाहिँ कमिटी छ, त्यहाँबाट हामीलाई कहिले पनि बोलाएर हाम्रो बारेमा सोधेको छैन। यो कुरा पनि एउटा बिग क्वेसन मार्क हो कि दार्जिलिङको डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिस पनि के यहाँनिर हामीलाई जस्टिस दिलाउने पक्षमा छ कि छैन या कसको पक्षमा छ, यो एउटा कुरा क्लियर हुन्छ, होइन, हामी भन्दै जानेछौँ। र अर्को कुरा त के भन्दाखेरि चाहिँ यो जुन चाहिँ जिटिएमा भएको corruption on education by GTA education डिपार्टमेन्टको एउटा मैले एउटा बुकको भोल्युम 1 मैले रेडी गर्दैछु, होइन। अन्त यसमा चाहिँ मैले त्यो डकुमेन्टेड रूपमा त्यो एउटा बुक पब्लिस गर्ने मैले निदो गरेर यसलाई कार्यान्वित रूपमा अगाडि लगिरहेको छु। तर मेरो व्यक्तिगत कतिवटा व्यस्तताको कारणले गर्दाखेरि यसलाई मैले कन्टिन्यू गर्नु सकेको छुइनँ र जनवरीको मन्थदेखि फेरि म यसलाई जुन चाहिँ जिटिएमा भएको करप्सन छ अन एजुकेसन डिपार्टमेन्ट, होइन, यसको विषयमा चाहिँ मैले एउटा भोल्युम 1 चाहिँ सायद म यो 3-4 महिनाभित्र मैले पब्लिस गर्ने एउटा निदो गरेको छु। त्यो डकुमेन्टेसनमा त टोटल रूपमा चाहिँ जिटिएमा कस्तो प्रकारको यो कुप्रथा जन्मियो, होइन, यसको ब्याकग्राउन्ड्सहरू के हो, होइन, यसको जुन चाहिँ फ्याक्ट फाइन्डिङहरू गरेर, डाटाहरू एनालाइसिस गरेर मैले यो कोर्टको जुन चाहिँ हाम्रो यो एफिडेभिटको प्रोसेसहरू चल्दैछ, मैले गरेको आरटिआईको कुराहरू, हाम्रो सङ्गठनको थ्रुबाट गरेको सङ्घर्षहरू, व्यक्तिगत रूपमा हामीले कस्तो टाइपको सङ्घर्ष गर्नु पर्यो, कस्तो टाइपले झेल्नु पर्यो, यसमा चाहिँ को को मान्छेहरू संलग्न छ, इभन यस विषयमा जताभावी नबोल्नु भनेर मैले कतिजना नेतृत्व गर्ने मान्छेहरूलाई, जसले नेता भनाउँदा र मैले भन्दैछु, किनभने यो मिडियामा आएको कुरालाई पनि हामी कोट गरेर चाहिँ मैले चाहिँ यो जुन चाहिँ बुक छ, मैले भोल्युम 1मा गर्दैछु, म सबै कोट गर्नेछु। एउटा कालो इतिहास यिनीहरूको त लेख्नै पर्छ, होइन। म त भन्दैछु, चाइनामा जस्तो यिनीहरूको चाहिँ मूर्ति बनाएर चाहिँ नि चौरस्तामा त थुक्ने एउटा भाँडा बनाइदिनुपर्छ यिनीहरूको मूर्ति बनाएर। शिक्षा व्यवस्थामा खेल्ने जुन चाहिँ शिक्षा माफियाहरू छ, होइन, आज मजाले घुम्दैछ हो कतिजना, म हेर्छु, तर यिनीहरूको त चैन त एउटा पनि छैन, होइन, शान्तिले यिनीहरू सुतेको छैन। बरु म लड्दैछु, होइन, म त फाँसीमा चढ्नु पनि रेडी छु, मैले बार बार भन्दैछु, होइन, म जे गर्नु, जुन हदसम्म जानुको लागि पनि म रेडी छु, होइन, किनभने यो चाहिँ एउटा हाम्रो जति पनि शिक्षित युवाहरू छ नि, शिक्षाको गरिमाको चाहिँ आत्मस्वाभिमानमा लागेको कुराहरू हो यो चाहिँ, जुन चाहिँ शिक्षा माफिया दलालहरूले गरेको छ नि। अन्त यिनीहरूले मलाई व्यक्तिगत रूपमा पनि दुश्मनी मोड्ने कामहरू गर्दैछ, गर, केही पनि छैन, होइन। म त फाँसीमा चढ्नुको लागि पनि रेडी छु। मैले पाउनु पर्ने नि केही पनि छैन, गुमाउनु पर्ने नि केही पनि छैन, तर तिमीहरूले गुमाउनु पर्यो भने त धेरै कुरा गुमाउनु पर्छ। यो चाहिँ सोचेर सम्झेर चाहिँ मेरो विरुद्ध मुद्दाहरू हाल्दै गर, होइन। अन्त यहाँनिर चाहिँ म त कुनै पनि हालतमा रोकिनेवाला छुइनँ। म जेल पस्नु पर्छ भने जेल पनि पस्छु। तिमीहरूले मुद्दा हालेर म जेल पसेको पनि हो, होइन। मैले केस त्यसलाई मेरो फेभरमा आयो पनि, फेरि तिमीहरूले मुद्दा थप्दैछौ, दुनियाँभरको कुराहरू गर्दैछौ, यस्तो उटपटाङ कुराहरू चाहिँ तिमीहरू त पैसा र पावर छ भन्दामै मन परी चाहिँ नगर, होइन। किन समय आउँदाखेरि चाहिँ समय त ठिक विपरीत भयो भने चाहिँ ठिक चाहिँ हुँदैन। यसको त एक एकवटा हिसाब किताब चाहिँ म निकाल्छु। अन्त भन्दै जति पनि हाम्रो यो जुन चाहिँ स्वच्छ शिक्षा अभियान हो, होइन, शिक्षामा भएको जुन चाहिँ भ्रष्टाचार छ, दुर्नीति छ, यो मैला धैला गरेर यहाँनिर लम्पसारवादीहरूले गरिरहेको छ, होइन। सत्ता र पावरमा छ भन्दामा जे पाए त्यही गर्दै गर न, भोलिको दिनमा पार्थ च्याटर्जी जस्तो नि जेलभित्रबाट चाहिँ मटनको मासु खानु मन लाग्यो भनेर रुको बेलामा त तिमीहरूलाई चाहिँ म चाहिँ नि कुकुरको गु ल्याएर खुवाउँछु, बुझ्यौ? यो कुरा चाहिँ याद राखिराख्नु। म चाहिँ छोड्नेवाला मान्छे त होइन, होइन। अन्त बेसी चुदुर बुदुर नगर, होइन। म चाहिँ यो पनि भन्छु, 31 डिसेम्बरको दिन मैले यो तिमीहरूलाई चाहिँ एउटा सुझाव दिएको, मेरो एगेन्स्टमा मुद्दा हाल, कुनै के गर, होइन। म चाहिँ डराउनेवाला त छुइनँ कि, तर उल्टा तिमीहरूको लागि चाहिँ त्यही विष भएर बस्छ। यो चाहिँ याद राखिराख्नु भन्दै जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई आज 31 डिसेम्बर 2024 हामीले धेरै सङ्घर्ष गऱ्यौँ। मेरो साथीहरू पनि, होइन, कलकत्ता जानु आउनु, कुनै के गर्नु, यताउता धाउनुदेखि लिएर सुप्रिम कोर्टसम्मको हामीले जुन प्रकारले ठेलठाल पारेर सुप्रिम कोर्टको केस पनि निप्टायौँ, होइन। सुप्रिम कोर्टको इस्यु हामीलाई ठुलो कुरा होइन, होइन। र अब यो कलकत्ता उच्च न्यायालयमा चलेको जुन चाहिँ अर्डरहरू आउँछ, यो हाम्रो लागि विशेष कुराहरू हो, होइन। अन्त भन्दै अब सबैजनाले त युवाहरू अगाडि आउनुपर्छ, बोल्नुपर्छ सबैजना, चुप लाएर बस्नु हुँदैन।
त गाउँ गाउँ ठाउँ ठाउँमा थाहा छ होइन। मैले बार बार भन्दैछु, शिक्षा व्यवस्थालाई चाहिँ चोर दैलोको अड्डा बनाउनु दिनु हुँदैन। शिक्षा व्यवस्थालाई शिक्षा माफिया दलालहरूले यहाँनिर पावर र पैसाको मिसयुज गरेर जुन प्रकारको यहाँनिर पैसाहरू उठाएर धेरैजनालाई विदेश पलायन हुनुसम्म बनायो, धेरैजना जुन चाहिँ फिमेल क्यान्डिडेट्सहरूको होइन लाई उनीहरूलाई चाहिँ फिजिकल्ली पनि फाइदाहरू उठायो। कतिजना मान्छेहरू छ होइन पैसा लिएर होटेलको रुममा बुक गरेर बोलाउनेहरू होइन। अन्त समय आउँदाखेरि हामी सबैजनाको निकाल्छौँ नि, तिमीहरूलाई त नि हामी नाङ्गाझर बनाउँछौँ। यो चाहिँ मैले यो फेसबुकमा मिडियामा मैले त्यसो धम्की चाहिँ दिएको होइन, म तिमीहरूलाई फेस टु फेस पनि म भन्न सक्छु। सक्छौ भने तिमीहरू आएर चाहिँ मसँग चाहिँ आँखामा आँखा जुझाएर चाहिँ face to face live debate गर्नुको लागि पनि रेडी हुनु होइन। तिमीहरूले के के गरेको छौ, कता कता को कसकोबाट कति कति पैसा खाएको छौ, मेरोमा त ब्याङ्कको स्टेटमेन्टहरू स्लिपहरू छ, बुझ्यौ त। अन्त यो कुराहरू छ, सबै हामीले राखिरहेको छौँ नि, को कोले को कोलाई कति कति मागेको, कति कति पैसा खाएको छ, को कोसँग कता कता मिलेको छ, लबी खेल्ने को कोहरू हो होइन। ज्यादा सियाना हुनु नखोज्नु तिमीहरू, म त यही कुरा भन्छु। अरू त यसलाई तिमीहरूले धम्की सम्झ, जेसुकै सम्झ, तर शिक्षा माफिया दलालहरूले यो जुन चाहिँ नेक्ससको सिन्डिकेट चलाएको छौ होइन, तिमीहरूले बिर्स्यौ होला, तर हामीले चाहिँ बिर्सेको छैनौँ, यत्रो वर्ष बित्यो कि। अन्त अब आउने भविष्य र आउने जेनेरेसन त हामीले जस्तो दुःख नपाओस्। हाम्रो आउने जतिजना भाइ बहिनीहरूले डिएलएड बिएड गर्दैछ, उनीहरूले चाहिँ आफ्नो कोर्स मजाले सकेर equal opportunity as per Indian कन्स्टिट्युसनको article 14 र 16 अनुसार उनीहरूले त आरामले आफ्नो अपर्च्युनिटी यसरी हक र अधिकार चाहिँ लड्नु नपरोस् होइन, यसरी कोर्टको ढोका ढकढकाउनु नपाओस्, फ्युचरसम्म एकदम क्लिन एन्ड क्लियर भएर बसोस् भनेर त म भन्न चाहन्छु होइन। अन्त म त अझै यो चोर दैलोबाट छिरेर जतिजना लिस्टमा नाम आएको छ, म त उनीहरूलाई अझै सुझाउ दिन्छु, तिमीहरू रिजाइन दिएर बरु अर्को बाटो लाग होइन। लास्टमा गएर हेर, 2016मा केस भएको 8 वर्ष बादमा 25,753को जसरी होल प्यानल डिसमिस गर्दै नि हाइकोर्टले, सुप्रिम कोर्ट पुगेको छ, सुप्रिम कोर्टले नि सायद डल्लै होल प्यानलले डिसमिस गर्न सक्छ, जसमा त जेन्युन पनि मुसिन्छ। र तिमीहरू पनि के गर भन्दाखेरि चाहिँ रिजाइन दिएर होइन आफ्नो बाटो लाग्दा फेरि हुन्छ। बरु को कसलाई कति कति पैसा दिएको छ वापस मागेर बरु आफ्नो बाटो लाग्नु, एउटा सानो भए पनि बिजनेस सुरु गर्नु होइन। यसरी नेताहरूको कतिजनालाई भन्दै रहेछ सुधनहरूको केस त सुप्रिम कोर्ट पुग्यो, अब सुप्रिम कोर्टले गर्छ सबै, हाइकोर्टको केही पनि छैन भनेर। अब त्योभन्दा अगाडि पहिला भन्दै थियो हाइकोर्टले सबै गर्छ, अब हाइकोर्ट त कलकत्तामा पर्छ, हाम्रो अब जुन चाहिँ यता रुलिङ पार्टी छ उनीहरूले ह्यान्डल गरिहाल्छ, सिएमले ह्यान्डल गरिहाल्छ भन्ने कुरा। फेरि सुप्रिम कोर्ट पुग्यो, सुप्रिम टिम अन्त यसरी आँखामा धुलो हालेर क्यान्डिडेट्सहरूलाई विभ्रान्तमा लिएर होइन, त्यो क्यान्डिडेट्सहरू जसको एगेन्स्टमा त हामीले चाहिँ उनीहरूलाई पार्टी पनि बनाएको छैन, उनीहरूकोबाट पर हेरिङ 1500 रुपियाँ उठाएर जुन प्रकारले यहाँनिर पैसाको लेनदेन गर्दैछ नि, हामी पो पेटिसनर हो त होइन, हामीले पैसा उठाउनु मिल्छ होइन, हामीले डोनेसन उठाएर भए पनि जे गरेर भए पनि हामीले कोर्ट केस गर्नु मिल्छ। तर अहिले जुन चाहिँ 6वटा पार्टी छ, state government, SSC, GTA, education department, CBI र इडी छ होइन, उनीहरूलाई मात्रै हामीले पार्टी बनाएको छ, यो क्यान्डिडेट्सहरूलाई हामीले पार्टी बनाएको छैनौँ। तर यो क्यान्डिडेट्सहरूकोबाट त यिनीहरूले चाहिँ पर हेरिङ 1500 रुपियाँ उठाएर घरि 4000 5000 यत्रोजनाकोबाट उठाएर चाहिँ जुन पैसाको त्यो हुँदैछ नि, जुन चाहिँ हामीले पार्टी बनाएको छ उनीहरूको त आफ्नो आफ्नो डिपार्टमेन्टले उनीहरूको अफिसको बिल बनाउँछ त्यो लयर्सहरूको लागि, तर त्यो जुन चाहिँ क्यान्डिडेट्सहरूकोबाट उठाएको पैसा त कता जाँदैछ यो तपाईँहरूले खोज्नुहोस् एकपल्ट होइन। भन्दै अब धेरैवटा कुरा अब लामो पनि भयो होइन, किनभने हामीले अझै धेरै कुराहरू बुझ्दैछौँ होइन, यसलाई हामीले डकुमेन्टेड रूपमा राख्नेछौँ। मैले बार बार भन्दैछु, एउटा बुक बनिनेछ भोल्युम 1 र भोल्युम 2। किन त यो दुईवटा भोल्युममा बनिन पर्ने परिस्थिति आयो भन्दाखेरि अब सुप्रिम कोर्टको फाइनल जजमेन्ट आइन्जेलसम्म निकै समय लाग्ने रहेछ, तर एउटा डकुमेन्टेड आधारमा, एउटा बुकको आधारमा चाहिँ धेरैजना जति नै जिज्ञासा राख्ने मान्छेहरू हुन्छ, जसले बादमा गएर यसलाई चाहिँ तपाईँको एउटा रिसर्चहरू गर्नुको लागि सजिलो होस् होइन, उनीहरूले पछि कतिजनाले थेसिसहरू पनि लेख्न सक्छ। र यो जुन चाहिँ इलिगल टिचर अपोइन्टमेन्ट यो जिटिएमा भएको रिक्रुटमेन्ट स्क्याम छ होइन, यसमा चाहिँ कस्तो टाइपको चाहिँ टेक्निकल म्यानिपुलेसन भएको थियो, यसमा कुन कुन मान्छेहरू संलग्न थियो होइन, यसमा कस्तो कस्तो सङ्घर्षहरू भएको थियो, यो सबै कुरा चाहिँ जान्नु जरुरी छ भनेर चाहिँ एउटा भोल्युम त अगाडि राखेर सेकेन्ड भोल्युम त तपाईँको जब फाइनल भर्डिक्ट हुन्छ त्यति बेला चाहिँ निकाल्ने एउटा निदो गरेको छु होइन। यसै कारणले अब आज यति भन्दै 31 डिसेम्बरको दिन होइन, आजको यो सालको अपडेट मैले हजुरहरू समक्ष सामाजिक सञ्जालमा राखेँ। र अर्को चाहिँ तपाईँको अब के हुँदै जान्छ हामी अपडेट गर्दै जान्छौँ।